र यहाँ निस्किसकेपछि नि तपाईँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हिमाल देख्न सकिन्छ यहाँबाट। यो दुईजना नन्द भाउजू चाहिँ घोप्टी घोप्टी फर्किँदैछन् यहाँ। हामी चाहिँ अहिले देउराली आइपुग्यौँ दर्शकबिनहरू है। देउराली भाकेर भन्ने होइन, ए ढुङ्गा चढाउ है, ढुङ्गा चढाउ सबैले। यहाँ यी खुट्टा चाहिँ यहाँ रहेछ है, यहाँ आएर पक्रेर यस्तो तन्काएर दिने रहेछ क्या। दामी बाटोमा आइपुग्यो दर्शकबिनहरू हामी है। यो खुलिएको भए यस्तो दामी आउँथ्यो, यो के गर्नु खुलिएन, पुरै एरो यता जाने भनेर एरो। यो चाहिँ झोला चाहिँ खतरा हो क्या, यो चाहिँ ट्रेडिसनल खालको झोला। राम्रो दृश्य देखिरहेको छ खुलेर है, उता बादलहरू आमामा क्या दामी देखिरहेको छ क्या। हेर्नुहोस् है यहाँ चौरी मजाले चढिरहेको छ दर्शकबिनहरू। ए खतरा भएको नि। हेलो, हाई, नमस्कार सम्पूर्णमा, यहाँहरूलाई फेरि पनि हाम्रो यस च्यानलमा स्वागत छ। योभन्दाको अगाडिको भिडियोमा तपाईँले देख्नुभएको थियो हामी मयुङ गएको थियौँ। मयुङको चुचुरै त पुगेनौँ, तर हामी त्यहाँ ढुङ्गा खर्केसम्म हामी घुम्न गएको थियौँ अस्ति, अरुण भाइ, म, समिता भएर। आज फेरि पनि जाँदैछौँ। किन भन्दाखेरि आज चाहिँ साउनको 1 गते हो होइन, भोलि 2 गते चाहिँ त्यहाँ बजार लाग्छ, त्यहाँ माथि साउने माथि साउने चुचुरोमा होइन, त्यहाँ बजार लाग्छ, त्यहाँ राँके बजार भन्छ। त्यहाँ चाहिँ खोटाङ र भोजपुरको मान्छेहरू चाहिँ त्यहाँ जम्मा भएर बजार मनाउने गर्छ जहिले पनि वर्षमा एकचोटि। त्यहाँ जाँदैछौँ, तपाईँहरूलाई पनि सँगसँगै लानेछौँ, देखाउनेछौँ त्यहाँ बजार कस्तोहरू हुनेछ होइन, कस्तो लाग्नेछ, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ मैले मेरो भारीहरू रेडी बनाइसकेँ होइन दर्शकबिनहरू। अनि यता समिता रेडी हुँदैछिन्। रेडी भइसक्यो? हँ?
हुन आँटे, चेन लाउँदैछु।
सेन। दर्शकबिन हामी चाहिँ रेडी भइसक्यौँ होइन, हिँडी पनि सक्यौँ। अनि यहाँ म, समिता, त्यसरी यहाँ सोनिया बहिनी, यहाँ वल्लो घरको, हामी तिनजना जाँदैछौँ। अनि अरू साथी पनि माथितिर जानुहुन्छ अरे, भयो भने माथि बाटोतिर अरू साथीसँग भेट हुन्छ। तपाईँहरूलाई चाहिँ म आज अलिकति अर्कै लोकेसनबाट लानेछु, अरू बेला जस्तो यताबाट होइन होइन। हेर्दै गर्नु होला है त। अब माथितिर एकजना साथी छ जयप्रसाद राई, उसलाई भेट्छौँ। त्यसपछिबाट माथितिर अरू शेर्पा साथीहरू पनि जाने अरे, हामी माथि शेर्पा गाउँ हुँदै जानेछौँ आज चाहिँ डल्ले माने हुँदै। हामी चाहिँ अहिले जयप्रसाद राईको घरमा आइपुग्यौँ होइन, साथीकोमा। सकेछ। ओहो ओहो, कता हौ? सक्यो? सिधो? केटो यहीँ जयप्रसाद राई ऊ पनि जाने अरे। अनि को को जाने अरे अरू?
अरू शेर्पाहरू छ।
हो ए आ ए माथिको बाटो राम्रो सजिलो
गुम्बा गएर तेर्सै तेर्सो तेर्सो जस्तो हुन्छ नि त।
हो र? गुम्बाबाट रोड छ कि छैन त्यहाँबाट?
रोड त छैन।
हामी चाहिँ होइन दर्शकबिनहरू यहाँ माथि आइपुगेका छौँ होइन, तल स्कुल देखिरहनु भएको छ हाम्रो घर, यत्रो आइसक्यौँ। अगाडि हिँड्दैछन् सबैजना। अब यहाँबाट हामी यहाँ माथि निस्किन्छौँ, अनि त्यहाँबाट चाहिँ हामी अलिक तेर्सो तेर्सो जान्छौँ दर्शकबिनहरू, हेर्दै गर्नु होला है त। ल हिँड जाउँ, हिँड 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 ल। दर्शकबिन अहिले चाहिँ हामी होइन यो सुम्देको माथि टपनिर आइपुग्न आँटिसक्यौँ, अझै टप पुग्नै बाँकी छ। र यहाँ निस्किसकेपछि नि तपाईँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ हिमाल देख्न सकिन्छ यहाँबाट, पुरा हिमाल देखिसक्यो भनेपछि हामी कति उच्च आइसकेछौँ तपाईँले अनुमान लगाउन सकिन्छ। सबैजना गलेर यहाँ धेरैजना जम्मा भएको छ माथितिर, माथितिर हिँड्नुभएको अरू गाउँले दिदीबहिनीहरू बज्यूहरू हुनुहुँदो रहेछ होइन। यहाँ समिता,
म नाटेँ म।
सोनिया कहाँ गयो? ए धारा यहाँ माथि हुनुहुन्छ। थुप्रैजना गाउँलेहरू हुनुहुँदो रहेछ है, बाटोमा भेट भयो। हाम्रो यहाँ फुपू हुनुहुँदो रहेछ, बसिरहनु छ। कतिको सहज भइरहेछ फुपू हिँड्नुलाई? रमाइलो गर्नु मजा आउँछ है उकालो हिँडेर।
थुप्रैजना हुनुहुँदो रहेछ यहाँ हाम्रो गाउँका दिदी बहिनी फुपूहरू, यहाँ बोजूहरू, उहाँहरू पनि डाँडा घुम्नु हिँड्नुभएको।
तपाईँहरू त जेठा भोलि उतै पो जानुहुने होला।
जो हिमाल देख्न सकिन्छ यहाँबाट है, हिमालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। यो चाहिँ सुम्दे सिरानी हो, के भन्छ यो ठाउँलाई? गुम्बा डाँडा। खै गुम्बा कहाँ हो? हाँ कहाँ गुम्बा त यस्तो भएछ यार। ए गुम्बा त यस्तो भइगएको, अनि यत्रो यत्रो मूर्तिहरू थियो यहीँ छ सबै। म त यता कसको गोठ रहेछ भनिरहन्छु, अघिदेखि यादै गर्दिनँ क्या, अनि गुम्बा देख्दिनँ कहाँ हो भनेर हेरिन्छु। ए यहाँ बन्नेवाला रहेछ दर्शकबिन गुम्बा होइन। हाम्रो एकदम ठुलो गुम्बा थियो यहाँ, अहिले अलिक भत्किएर भूकम्पले अलिक भत्काएको थियो, निर्माण कार्य रहेछ। अब हिमाल चाहिँ मजाले देखिने रहेछ कि यहाँबाट पनि। दर्शकबिनहरू अहिले हामी चाहिँ यहाँ यो टपमै छौँ, झन्डै टप भन्दा नि हुन्छ होइन। यो डल्ले माने भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यहाँ डल्ले मानेमा हामी आएर सबैजना यहाँ बिसाइरहेका छौँ, धेरैजना छौँ होइन। यता देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ यो जनै पूर्णिमाको दिन चाहिँ यहाँ बजार लाग्छ यो डाँडामा पनि। म त्यसको पनि तपाईँलाई भिडियो लिएर अवश्य आउने नै छु पछि जनै पूर्णिमाको बेला होइन। अहिले चाहिँ हामी यहाँ 4जना 5जना 6जना भएको छौँ दर्शकबिनहरू है। यता हुनुहुन्छ 3जना हुनुहुन्छ यता होइन। यहाँ 2जना समिता र सोनिया, 2जना डाँडामा। यहाँ सिधै पर एउटा टावर देखिरहेछ, यहाँ एनटिसीको टावर हालेर रहेछ तर चल्दैन। कस्तो भइरहेछ सोनिया यात्रा?
एकदम राम्रो।
तलबाट कति घन्टामा हामी आइपुग्यौँ यहाँ गुम्बा डाँडाबाट?
काटिदिनु है भाउजू।
1 घन्टामा आइपुग्यो? ए दर्शकबिन हामी अब यहाँ डल्ले मानेबाट पनि हिँड्यौँ होइन, सबैजना हिँडिसक्यौँ। यहाँबाट हामी मुन्दुम ट्रेल भेटेर त्यसपछि हामी लगभग यहाँबाट 1 घन्टामा हामी फेरि धोत्रे पुग्छौँ।
आमा
हेर्दै गर्नु होला।
एक घन्टा? राम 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 राम। लु म त सुम्देबाटै धोत्रे एक घन्टामा पुग्छु।
दर्शकबिन हामी चाहिँ आउँदा आउँदै अलिकति बोटतिर जङ्गलभित्र होइन, यहाँ चाहिँ पुरानो फलामको खानी रहेछ, यहाँ फलाम खानी रहेछ, यहाँ फलाम निकाल्थ्यो अरे यहाँबाट भनेर भन्छ होइन। अझै पनि यहाँबाट निकालेको फलामहरू हाम्रो गाउँमा कुनै कुनै घरमा छ अरे।
धौखानी भन्छ नि
धौखानी है यो ठाउँलाई।
यहाँ छ होइन, यहाँ माथि छ।
म देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्नु सक्नुहुन्छ है दर्शकबिनहरू। यो चाहिँ खाल्डो रहेछ नि, यहाँ मान्छे लड्छ भनेर बार लगाएको रहेछ, पुरै झिक्रा लगाएको रहेछ होइन। यो गहिरो रहेछ, तलभित्र खनेको है, पहिला पहिला कहिले खनेर निकालेको फलामको खानी है दर्शकबिनहरू। हाम्रो गाउँमा फलाम खानी पनि छ हेर्नुहोस् हाम्रो नेपालमा। हुन त अब के अरे पेट्रोल निकाल्नको लागि उता मान्छे खटिसक्यो नेपालमा, चाइनाबाट आइसके। अब यहाँ पनि मान्छे आयो भने फलाम पनि निकाल्छ। ल हिँड हिँड दुईजना दुवै नि यहाँ जङ्गलको बाटो हिँड न, म आउँछु। हाम्रो बाटो चाहिँ यतै दर्शकबिनहरू। अब जङ्गलै जङ्गल, अब त्यसरी मुन्दुम ट्रेलबाट जाने हो है। अब हेर्दा चाहिँ यसो रमाइलो लाग्छ, अब चाहिँ जङ्गलै जङ्गल, शीतल शीतल हुन्छ।
किन स्पिड धेरै स्पिड आएको भनेको त। हामी चाहिँ मयुङको टुर हिँडे होइन त?
राखेको
राखे
राखे मेला मनाउनु हिँडेको। आया लास्टै यता त ठेगानै ठेगाना बनाएको रहेछ नि। गेट बनाएको रहेछ नि त खतरा, यहाँ त आफै बनेको गेट। छिरौँ है गेटतिर। अब गेटबाट छिर्दैछौँ हामी त।
स्वागत गर्ने।
दर्शकबिन हामी अहिले धेरै नै माथि आइपुगिसकेका छौँ यो बिखे डाँडाको मुनतिर होइन। यता देउराली छ अरे, यता देउराली मुनतिर यो जुके भन्दो रहेछ यो ठाउँलाई पनि होइन। उता पनि अर्को हेकुले जुके छ, यो पनि जुके भन्दो रहेछ। यो डाँडामा आएर यो सानो चौतारा रहेछ बिसाउने, यहाँ आएर बिसाइरहेको छौँ, थकाइ मारिरहेको छौँ हामी। अघि चाहिँ पुरै घाम लागेर गर्मी भएर हिँड्नै सकिरहेको थिएनौँ। अहिले चाहिँ लेक आइपुग्यो, एकदम हुस्सी आइरहेछ, चिसो हावा आइरहेछ अनि जाडो पनि भइरहेछ अहिले चाहिँ।
हिँड्न मजा आइरहेछ अहिले, जे होस् हिँड्दाखेरि चाहिँ अलिक शीतल भइरहेछ। यो दुईजना नन्द भाउजू चाहिँ घोप्टी घोप्टी फोटो खिच्दैछन् यार, के हो यस्तो यो स्टाइल।
पाङसाङ पुग्दा त बेहालै हुने रहेछ।
हामी लेखै लेख हिँडिरहेछौँ दर्शकहरू, एकदमै लेखै लेख पुरा हुस्सु लागिरहेछ होइन। तपाईँहरू यता यो बोट बिरुवा देखेरै अनुमान लगाइसक्नुभयो कति लेख छ भन्ने कुरो है। पोथ्रा पोथ्री
हो माया।
ए झनै लडाइँ पठायो मान्छेले मलाई। चिसो चिसो हुँदैछ अहिले चाहिँ, कस्तो हावा।
चिसो चिसो हावाले एकदमै।
हामी लेखै लेख हिँडिरहेको छौँ दर्शक एकदमै। यो चाहिँ पहिलोचोटि हिँडेको यो बाटो चाहिँ होइन, अब आफ्नै गाउँको बाटो भए पनि यताबाट हिँडेको थिएन। अब तपाईँहरूलाई पनि नयाँ लोकेसनबाट लिएको, पुरानो लोकेसन कति देखाउनु भनेर तपाईँहरूलाई पनि होइन। जाने चाहिँ त्यही ठाउँ हो, तर बाटो चाहिँ फरक। योभन्दा अगाडि हामी धेरैचोटि गइसक्यौँ मयुङ होइन। हामी चाहिँ अहिले देउराली आइपुग्यौँ दर्शकबिनहरू है।
राख्दा हुन्छ हौ।
देउराली भाकेर भन्ने होइन। ए ढुङ्गा चढाउ है, ढुङ्गा चढाउ सबैले। खै मलाई नि एउटा ढुङ्गा ल्याइदेऊ, एउटा ल्याऊ एउटा। लु चढाउ त, गएर चढाउ,
यो
ढुङ्गा चढाउ ढुङ्गा।
है आएको होला यो
ल मैले पनि चढाइदिएँ।
नमस्ते गर्नु।
ल हिँड।
देउराली भनेर ल त।
देउराली भाकेर कसम खाएको भन्ने गीत हुन्छ नि
ए होइन रहेछ।
होइन। मुन्धुम ट्रेल आइयो, मुन्धुम ट्रेलको बाटो आइयो दर्शकबिनहरू है। ट्रेल आयो यहाँबाट चाहिँ।
ट्यारेल आयो ट्यारेल।
मुन्धुम ट्रेलको बाटैबाट जाने हामी सबैजना।
तर यो ढुस्से लागेर केही देखेन।
हुसेले केही देख्नु पाइएन। यता हो मुन्धुम ट्रेल होइन। अब यताबाट हामी मयुङतिर जान्छौँ दर्शकबिन होइन। अनि तपाईँको चाहिँ यताबाट यो बाटो गयो भने चाहिँ मेरुङ पुग्ने हो दर्शकबिनहरू है, मेरुङतिर पुग्ने हो है। मुन्धुम ट्रेलको बाटो दर्शकबिनहरू। हुस्सुले अलिक केही देखेको छैन दर्शकबिनहरू होइन। यो माने, एउटा मानेमा आइपुग्यौँ। यो गिद्धे माने शेर्पाहरूको हो यो चाहिँ होइन। शेर्पाहरूको कल्चर अनुसार चाहिँ बनाइन्छ यो। एकदमै दुईजना फोटो सेसन गर्दैछन्। म तपाईँलाई उताबाट देखाउँछु है त। ए देख्न सक्नुहुन्छ लामो न लामो छ माने है। यता हो बाटो, बाटो यता हो। दर्शकबिन हामी चाहिँ होइन यहाँ बिसाउने ठाउँमा आइपुग्यौँ, रेस्ट हाउसमा होइन। तर के गर्नु, यो बादलले केही देखाएको छैन है। यहाँ पनि रहेछ बनेको। आया यस्तो चाहिँ, तर के गर्नु, हुस्सुले केही देखिएन एकदमै। आया ल बासा बासा बासा
साह्रै मजाको बसेको ठाउँ भनेको।
आए दुख्यो।
ल ल म
कस्तो हावा आयो। थोरै थोरै खुलिँदैछ है, तर फेरि छोपिहाल्ने होला है। यहाँबाट दाउ हानेर यस्तो देखिँदो रहेछ उता।
मैदानमा छौँ है हामी चाहिँ। गिद्धे मैदान हो क्या।
गिद्धे मैदान हो यो
हो नि, पहिला हामी एकचोटि फुटबल खेलेको यहीँ हो।
है, गिद्धे मैदान पुगेछ दर्शकबिनहरू। तर फेरि आइहाल्यो हेर्नुहोस् हुस्सु यता। दर्शकबिन यहाँ चाहिँ होइन पुरा धनुकाँडको आकारमा चाहिँ एउटा खाल्डो बनाएर रहेछ पानी जम्ने बाटैमा। यो ड्रोनबाट चाहिँ राम्रो देखिन्छ दर्शकबिनहरू, तर यो मौसमले गर्दा ड्रोन उडाउँदैन है। अब अरू बेला टाइम मिलेको बेला आइयो भने त्यो अवश्य म उडाएर देखाउने छु, तर अहिले ड्रोन उडाउनु सम्भव भएन। यो चाहिँ धनुकाँड रहेछ है। यो माथिबाट हेऱ्यो भने पानी जमेको बेला धनुकाँडै देखिन्छ सेम। यता तिर हानेको होइन, यता यहाँ यी खुट्टा चाहिँ यहाँ रहेछ है। यहाँ आएर पक्रेर यस्तो तन्काएर दिने रहेछ क्या। हाम्रो पर जयप्रसादले नि फोटो खिच्दैछ। ओ धनुकाँड हान्नु ओ केटीहरू कहाँ गयो यार, कहाँ दुईजना पर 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 आउँदैछ भर्खर दर्शकबिनहरू। हामी यहाँबाट हिँडेको है। दामी बाटोमा आइपुग्यो दर्शकबिनहरू हामी है। यो खुलिएको भए यस्तो दामी आउँथ्यो, यो के गर्नु खुलिएन। अँ खतरा बाटो यहाँ। यताबाट चाहिँ हामी धोत्रेबाट मयुङतिर जान्छ त बाटो हो दर्शकबिन है। हामी आएको बाटोतिरबाट चाहिँ चखेवा जाने हो ट्याम्के।
अब म झर्दैछु है। समिता र सोनिया चाहिँ पछाडि नै छिन्, म तलबाट उनीहरूको लिन्छु। ला केले भत्काइदिएछ यहाँ चाहिँ?
यो मान्छेकै काम हो नि के
छ्या कस्तो उपद्रवहरू यार, के खालको मान्छेहरू हो। झन् म झन् भत्काएको झन् बनाउनु पर्ने बेलामा त।
मान्छेले क्या बुझ्छ र है।
दुईजना माथि भर्खर आउँदैछन्, दुईजना कस्तो राम्रो रहेछ यहाँ चाहिँ भन्दै दौडिँदैछन्।
हुस्सु लागेर न दामी देख्ने
अँ हुस्सु लागेर नि। के गर्दै बस्यो पछाडि?
हिलोमा लडे, हिलो होइन गोबरमा।
अहिले चाहिँ गोबरमा लड्दा
उतानो झन्डैले गोबरमाथि
पछाडि भोक लाग्यो।
मुन्दुम ट्रेलको बाटो हिँडिरहेछ
कपाल पनि कुक्रुङ्ग भएछ बटारेकोले।
हो। यहाँ एउटा बाटोमा चाहिँ राम्रो खालको दृश्य देखियो दर्शकबिनहरू है। यहाँ गिट्टीले चाहिँ पुरै एरो बनाएको रहेछ है, एरो पुरै एरो यता जाने भनेर एरो,
छरिएछ सबै यहाँ। खानु हुँदैन खानु।
यहाँ अर्को एरो, तल्लोमा चाहिँ के हो? खुकुरी हो यो, खुकुरी नै भत्काइदिइहालेछ के बिचरा। ए म रहेछ यता बिँड थिएछ है, यता
पक्रिने
खतम भयो।
खुकुरी, तर गिट्टी सबै छली गएछ।
यो खोपी हँसिया हँसिया पक्रिने यो थिएछ है।
चन्द्रमा जस्तो पो देखेँ त यता, हँसिया बनाएको हो यो। अँ यता पक्रिने रहेछ, तारा स्टार।
धनु चाहिँ हराइसकेछ नि।
ए अँ रहेछ, पुरा गिट्टी नै हराइसकेछ हौ। हामी यताबाट आयौँ।
चाहिने कुरो गर्दा हामी चाहिँ
अँ त्यही हो के खासमा, मैले पनि भनेको गाई भैँसीले भत्काइदिन्छ नि कति।
बजार भर्नु जाँदै गरेको गाई।
हामी चाहिँ दर्शकबिनहरू धोत्रे देउराली आइपुग्यो होइन। धोत्रे देउराली आइपुग्यो ठक्कसँगले। हामी माथिको बाटो आएको। ए हुस्सुले गर्दा के अलिक खुलिएन र।
आइयो हो आइयो धोत्रे देउराली।
धोत्रे देउराली आइपुग्यो। यहाँ बोर्ड पनि छ दर्शकबिनहरू होइन। धोत्रे देउराली घोडा आउँदैछ दर्शकबिनहरू। बाटो छोडौँ त त्यहाँ एकछिन खिच्नु पऱ्यो। घोडा दौडेको आयो आयो आयो, घोडा आयो घोडा आयो। आमामा हैट।
सक्छ क्या?
हिलो पो भएछ त्यो।
डरायो भने त यसले त दाइलाई थाहा छ, दाइले यो घोडा छ नि मान्दैन।
डाँडै गर्नु पऱ्यो। कुदाउने चाहिँ कता?
लडाउँछ कि उसले, छोड्दै छोड्दै यसो गरेपछि लडाइहाल्छ, छोड्दै पछाडि चाक भर्काउँछ कि
गयो गयो गयो, नालामा अड्किन्छ है।
कुदाउँदैन साथीले, कहाँ लगेर लडाइदिन्छ।
म भए त झन् यो चाहिँ झोला चाहिँ खतरा हो क्या, यो चाहिँ ट्रेडिसनल खालको झोला।
यो
कसम चोयाले बुनेको या म खतरा हो।
घरमै लाने।
दर्शकबिनहरू हामी चाहिँ धोत्रेबाट खाजाहरू खाएर हिँडिसक्यौँ होइन। सबैजना आउँदै हुनुहुन्छ पछाडि। म चाहिँ स्याँ स्याँ उकालोमा एक पुरी बिच उठाएको मेरो त स्याँ स्याँ भइहालेछु।
कस्तो खतरा रनिङ गर्नुभएको तपाईँ, थक्नु हुँदो रहेछ नि मलाई।
एक्सर्साइज चाहिँ राम्रै हुने हो।
हो खतरा नि।
गाइस हाम्रो चाहिँ भने अहिले मैयुको यात्रा भइरहेछ।
यता सबैले यताको दृश्य अवलोकन गर्दै हुनुहुन्छ है। खुल्यो भने रमाइलो देखिन्छ दर्शकबिनहरू है, खुलेन भने चाहिँ अलिक रुम्मै हुन्छ होइन।
यो बाटो यतै निकाल्ने होला है तल्लो काङकाङ होइन।
अब हामी यता लाग्छौँ अहिले।
किन कहीँ पनि चिन्दिनँ म चाहिँ।
ल होइन, ल जाउँ। अब हामी मुन्दुम हामी यो मुन्दुम ट्रेल हुँदै जान्छौँ दर्शकबिनहरू है। बाटो यताबाट हो सबैजना।
यताको त यहीँ निस्केको छैन बाटो।
बाटो त खतरा देखिन्छ नि यहाँ।
यो बाटो अलिक यतै किन नजोडेको नि?
कता?
यता के यो गाडीको
गाडी माथि हो नि त, माथि जोडेको छ रोड।
माथि चाहिँ हो।
अँ माथिबाट निस्केको छ। अँ सबैले त्यहीँबाट आएर गाडी त्यहीँ पार्किङ गर्छ क्या। यताको पनि त्यहीँ आउँछ, उताको पनि त्यही आउँछ।
अनि पार्किङ राम्रो। अब पछि टुरिस्टहरू आउँछ है, चट्ट बिसाउँछ, नास्ता लिने है, अनि सट्ट जाने बस्ने।
अँ खतरा नि। दर्शक पनि यहाँ कस्तो रमाइलो देखिरहेछ, पुरै फुल फुलिरहेछ है, गाईहरू चरिरहेछ। हाम्रो टिम आइपुग्यौँ धोत्रेदेखि अलिक माथि थुप्रैजना हुनुहुन्छ। समिता
कति राम्रो फुल।
रमाइलो। यता फोटो खिच्नको लागि तयारी हुँदैछ होइन, यता फोटो खिच्ने अरे
झोलामै हालिदिउँ है, अब
सबैजना।
झोलामै हालिदिउँ होला।
खतरा फुल फुलेछ पहेँला यार। त्यो माथिल्लोमा एउटा गोठ रहेछ सानो भेडा गोठ होइन। फोटो खिच्नको लागि ग्रुपमा सबै रेडी हुँदै हुनुहुन्छ है, सबै ग्रुपको निकाल्ने रे फोटो, त्यही भएर म पनि यहाँ फोटो खिच्न रेडी हुँदैछु यहाँ। ल बसौँ बसौँ बसौँ, सोनिया समिता बस त एक ठाउँ, त्यहाँ मिलेर बस, म फोटो खिच्छु सबैको। ल ready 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 ready, यहाँ पनि लिन्छु म फोटो। रेडी हो?
1 2 3।
रेडी। ल ठिक छ त। हामीले चाहिँ यहाँ फोटो सुट गरिसकेका छौँ। राम्रो दृश्य देखिरहेको छ खुलेर है, उता बादलहरू आमामा क्या दामी देखिरहेको छ क्या। अब हामी यहाँबाट हिँड्छौँ होइन दर्शकबिनहरू, यहाँबाट हामी अब सिधै जलजले पुग्छौँ, जलजलेबाट उता हुँदै जान्छौँ। यो दृश्यहरू योभन्दा अगाडिको भिडियोमा हेर्नु पाउनु भएको थिएन, किनकि पानी परिरहेको थियो, हुस्सु लागिरहेको थियो। आज एकदम मौसमले साथ राम्रोसँग दिएको छ, किनभने सबै खुलिएको छ, सफा मौसम आज दामी भइरहेछ नि। यता दामी फुलिएको छ हेर्नुहोस्, फुलहरू कस्तो दामी क्या खतरा। हामी चाहिँ यहाँ चौतारा आइपुगेका छौँ है दर्शकबिनहरू, बिसाउने ठाउँमा यहाँ।
लेखेर रहेनछ, लेखेर रहेनछ डस्टबिनको बारे।
हजुर यहाँ यो बनाएको मात्रै छ यहाँ, यो आफैले बुझ्नु पऱ्यो कि यो फोहोर फाल्ने ठाउँ हो भनेर।
मात्रै भए पनि
हामी चाहिँ जाँदैछौँ दर्शकबिनहरू होइन, पुरै दृश्य देखिरहेको छ।
धोत्रे त अरू
आज चाहिँ खुलेको कारणले गर्दाखेरि दिल्पा नागी ए तिम्माको सिरान, दिल्पा नागीको सिरान पुरै। हामी यो जलजल्दी नजिक पुग्न लाग्यौँ। सबैजना अगाडि हिँड्दै हुनुहुन्छ, पर अगाडि एक ग्रुप हुनुहुन्छ, यो भोजपुरपट्टिबाट आउनुभएको होइन। जे होस् यसपाला डाँडामा मान्छे धेरै आउने रहेछ। अहिले चाहिँ अलिअलि शीतल भयो घाम गएर, हावा पनि आइरहेको छ दर्शकबिनहरू है, सरर। दर्शकबिन हामी चाहिँ अहिले यहाँ जलजलेमा आइपुगेका छौँ होइन। तपाईँहरूले हेरिरहनु भएको छ माथिबाट, यहाँ सबै हामी ग्रुपै बसिरहेछौँ। हामी लगभग जलजले धोत्रेबाट 1-1.5 घन्टामा आइपुग्यो। यहाँ सबैजना बिसाइरहनु भएको छ, सबैजना विश्राममा।
म यहाँ छु, यहाँ खुट्टा दुखेर मर्नु आँटेको के भएर।
म चाहिँ फ्यात्तै बसेँ।
अहिले चाहिँ हामी माथिम डाँडा आइपुगेका छौँ। सबैजना हिँडिरहनु भएको छ अगाडि। यहाँ व्हाइट हाँस पोखरी पनि देखिरहेको छ। यहाँ माथिम डाँडा उकालो डाँडै डाँडा। जे होस् आज मौसम खुलेको छ दर्शकबिनहरू है, सफा देखिरहेछ।
थिएन।
गाईहरू मस्त चरिरहेको छ यतातिर, गाई गोरुहरू।
के गर्नु हो गाई गोरुहरू?
दर्शकबिन हामी चाहिँ अहिले यो माथिमा आइपुगेका छौँ है। पुरा चौरीहरू चरिरहेको छ यतातिर, भेडाहरू टन्नै माथि डाँडातिर देख्न सक्नुहुन्छ।
कम्ती त छैन नि हो, कम्ती त छैन नि अरे।
आमामामा चौरी चौरी चरिरहेको छ दर्शकबिनहरू है। माथि माथि भेडाहरू छ है दर्शकबिनहरू। हेर्नुहोस् यहाँ चौरी मजाले चरिरहेको छ दर्शकबिनहरू। यतातिर उता हिँड है, पुरै चौरीहरू चौरीहरू पुरै चौरीहरू चरिरहेको छ है लेकमा।
कम्ती।
हामी यता जाँदैछौँ।
म यहाँ आउँदैछु।
दर्शकबिन अहिले चाहिँ बेलुकीको 5:30 पनि भइसकेको छ होइन, पानी पनि परिरहेको छ। हामी चाहिँ अहिले यहाँ मयुङ स्थित ढुङ्गा खर्केनिर आइपुगेका छौँ। यहाँ ढुङ्गा खर्के योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभएको थियो, यहाँ हाम्रो दुर्गाधन दाजुको घर होइन। यता अब मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, यो गोठमा आएर बसिसकेका छौँ। पानी परेकोले गर्दाखेरि अघि आउने बित्तिकै अलिकति भिडियो सुट गर्न पाइनँ, ठुलो पानी पऱ्यो। आइसके पछाडि चाहिँ जस दिउँसो हामीलाई चाहिँ मौसमले साथ दियो, घाम लाग्यो होइन, मजाले राम्रैसँग आइपुग्यो। अहिले चाहिँ हामी यहाँ गोठमा छौँ होइन दर्शकबिनहरू। अनि सबैजना भित्र बस्दै हुनुहुन्छ साथीहरू, अनि त्यसै गरी समिता, सोनिया हाम्रो, अनि जयप्रसाद राई हाम्रो साथी गाउँको भित्र हुनुहुन्छ सबैजना। धेरैजना आउनुभएको छ यो गोठमा बस्नको लागि। आज प्याक छ, अब सुत्ने पो कसरी भन्ने खालको भइरहेछ होइन, धेरै प्याक हुनुहुन्छ गोठमा। यहाँ देख्न सक्नुहुन्छ चौरी गोठ होइन, यहाँ हाम्रो दुर्गाधन राईको गोठ हो। यहाँ चाहिँ बस्नको लागि राम्रै व्यवस्था छ खाना बस्नको लागि, त्यही भएर यहाँ आएको। हामीले यहाँ हिजो अस्ति नै फोन गरेर बुकिङ गरेर राखेको ठाउँ दर्शकबिन अहिले सुत्ने ठाउँ पाइँदैन, त्यही भएर पाइयो, नत्र पाइँदैन थियो दर्शकबिन। त्यत्तिकै आएको भएदेखि यहाँ धेरै प्याक छ मान्छे दर्शकबिनहरू। यहाँ चौरी पनि कोही कोही आएर बसिरहेको देख्न सकिन्छ। हामी चाहिँ सबै भित्र आएर बसिरहेछौँ। समिता र सोनिया यहाँ बसिरहेछ, थकाइ लागेर मस्त है। यता हुनुहुन्छ माथि, यहाँ मोमो पनि पाक्दै रहेछ ठ्याक्कै आउने बित्तिकै। अब मोमो खाने हो भोक लागेको बेला। अनि हाम्रो जयप्रसाद राई चाहिँ कता हो? यहाँ हाम्रो दाइसँग गफ गर्दै रहेछ केटो दुईजना चाहिँ। हामी यो खान्छौँ अब भोक आएको बेला ठिक्क। यता हाम्रो तेमा दाई हुनुहुन्छ। धेरै पछि भेट भयो हाम्रो दाइसँग, 2 वर्षपछि है, 2 वर्षपछि भेट भयो। यहाँ बसिरहेको छौँ सबैजना। यहाँ मोमो पाकिसक्यो, उचालिसक्नुभयो पोर्क मोमो। यो पोर्क मोमो हो, यहाँ पोर्क मोमो हो, पोर्क।
यो चाहिँ कति बिता छ यो?
ए खतरा पाक्यो नि।
आयो भन्नु।
मोमो आयो, मोमो।
15 साल पछि आइयो होला यसपालि। आउँदाखेरि तपाईँको तल्लो बसेको थियो, हामी पाँच लुट्दै हामी
लु मोमो खाउँ है, मोमो मोमो पोर्क मोमो दिउ दिउ मलाई हो यो। ल मेरो पनि आयो।
म यहाँ बसेर खान्छु।
नवीन बुबा रमाइलो गरौँ होइन।
चटनीमा चाहिँ
मोमो खाइँदैछ।
मनीले भने चटनीमा चाहिँ अलिक लगाउनु भनेर बनाएको।
हाम्रो यहाँ फुपूहरूसँग यसो बात मारौँ। कहाँ गुरुहरू? नवीन फुपा होइन कि ए दाजुभाइमा रमाइलो, रमाइलो।
मोमो नुन लागेको छैन सर।
हजुर हजुर, ल ल ल।
फेरि मोमो पेल्ने यो एकदम उसो
मैले पकाएको त कति झिकेको छ नि, डबल हुन्छ भनेर क्या।
पैसा चाहिँ
600 उसको अनि 200।
पैसा आउनु नआउनु चाहिँ त थाहा छैन।
चार
कस्तो लाज लागेर छोपेको
तपाईँको इन्टरभ्यूमा। थोरै नै छ त्यो, थोरै नै हो। हाम्रो टोलीले खाना खाँदैछ। खतरा छ खाना चाहिँ। खाउ न छिटो।
है सरहरू, म चाहिँ निक्लेँ है।
ए त्यसो भए हिँड्दै गर्नु अरे तपाईँहरू। पुरा त्यस्तै आयो।
म चाहिँ अब फेरि डर लाग्ने मान्छे सँगै जाउँ भन्ने।
यति छ है, बस्नु त यहाँ यहीँ हेर्नु। मासु मिठो
बोलेको।
टिप न।
मलाई भनेको म ल्याइदिइहाल्छु नि पनि। म त लागिरहेको के अरे भिडियो गरेको लजाले के अरे
दर्शकबिनहरू, आजको भिडियो चाहिँ हामी यहीँ नै इन्ड गर्न गइरहेका छौँ। भोलिको बजारको दिनको भिडियो चाहिँ हामी नेक्स्ट अर्को भिडियोमा ल्याउनेछौँ। नेक्स्ट अर्को भिडियो आइन्जेलसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई भने नमस्कार एन्ड बाई।